नमस्कार, सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको चतुर्थ स्कन्धको नवौं अध्याय लिएर उपस्थित भइसकेको छु। अब जुन हिजोको अध्यायमा जब ध्रुवले तपस्या गर्ने क्रममा तपस्या गर्दाखेरि सम्पूर्ण पृथ्वीमा सम्पूर्ण संसारमा प्राण रोकिएको छ, देवताहरू शुद्ध तर्सिएर भगवान सामु गए। उहाँले देवताहरूले यस अप्ठ्यारोबाट मुक्ति दिनुहोस् भनी प्रार्थना गरिसकेपछि अब भगवानले के आज्ञा गर्नुहुन्छ? अब हामी यस नौ अध्यायको यस मैत्रेयजीको मुखारबिन्दुबाट अध्याय आरम्भ गर्नेछौँ। अब भगवानले अब त्यस प्रकारसँग उनीहरूलाई केही हुँदैन, नडराऊ भनेर आश्वासन दिइसकेपछि निर्भय भएका देवताहरू उहाँलाई प्रणाम गरी स्वर्गलोकतिर प्रस्थान गरे। त्यसपछि सहस्त्र मस्तक भएका भगवान पनि गरुडमा सवार भई आफ्नो भक्तलाई हेर्न भनी मधुबन आउनुभयो। तीव्र योगाभ्यासले गर्दा एकाग्र भएको बुद्धिले ध्रुवजी आफ्नो हृदय कमलमा भगवानको बिजुली समानको देदीप्यमान जुन मूर्तिको ध्यान गरिराखेका थिए, त्यो मूर्ति सहसा विलीन भएको देख्दा उनी हडबडाएर झट्टै आँखा हेर्दा त भगवानको त्यही रूपलाई बाहिर आफ्नो सामुन्ने उभिराखेको देख्दा भए। भगवानको दर्शन पाउनाले छक्क परेका बालक ध्रुवले पृथ्वीमा दण्ड झैँ लम्पसार परेर उहाँलाई प्रणाम गरेर आँखाले पिउने, मुखले मै एवं हातले अँगालो हाल्ने हो कि जस्तो गरेर उहाँलाई प्रेमपूर्ण दृष्टिले हेर्न लागे। ध्रुव हात जोडेर प्रभुका सामुन्ने उभिराखेका थिए र उहाँको स्तुति त गर्न खोज्दथे, तर कसरी गर्ने हो सो जान्न सकेनन्। सर्व अन्तर्यामी भगवानले उनको मनको कुरा थाहा पाइहाल्नुभयो र कृपापूर्वक आफ्नो वेदमय शङ्खले उनको गाला छोइदिनुभयो। शङ्खको स्पर्श हुनासाथ ध्रुवलाई दिव्य वाणी प्राप्त भयो र जीव तथा परमात्मा स्वरूपको निश्चय पनि हुन गयो। तदन्तर भविष्यमा अविचल पद प्राप्त गर्ने ध्रुवले तुरुन्तै जसको सुयश सर्वत्र प्रसिद्ध रहेको छ त्यस्ता श्रीहरिको अत्यन्त भक्तिभावले धैर्यपूर्वक स्तुति गर्न लागे। बालक ध्रुवले भगवानको स्तुति गर्दा के के कुराहरू भने त भन्दा, हे प्रभु, हजुर सर्वशक्ति सम्पन्न होइबक्सन्छ। हजुर नै मेरो अन्तःकरणमा प्रवेश गरेर आफ्नो तेजले सुतिराख्नु भएको मेरो वाणीलाई जीवित गराउनुहुन्छ। हात, खुट्टा, कान र त्वचा आदि अरू इन्द्रिय एवं प्राणलाई समेत चेतना दिनुहुन्छ, अर्थात् आआफ्नो काम गर्ने सामर्थ्य गराउनुहुन्छ। यस्ता भगवान पुरुषोत्तम हजुरलाई म प्रणाम गर्दछु। हे भगवान, हजुर एकमात्र हुनुहुन्छ, तर आफ्नो अनन्त गुणमयी माया शक्तिले महत्व आदि सम्पूर्ण प्रपञ्चको सृष्टि गरी अन्तर्यामी रूपले त्यसमा प्रवेश गर्नुहुन्छ र फेरि मायाका मिथ्या गुण इन्द्रिय आदि जति छन् तिनमा अग्नि आदि अधिष्ठाता देवताहरूको रूपमा प्रवेश गरेर अनेक रूपमा प्रकाशित हुनुहुन्छ। जस्तै अग्नि एउटै भए तापनि किसिम किसिमको काठमा प्रकट भएर आफ्ना उपाधि अनुसार भिन्न भिन्न रूपमा देखिन्छन्, त्यसै गरी हजुर पनि अनेक पदार्थमा अनेक रूपले देखिनुहुन्छ। हे नाथ, सृष्टिको आरम्भमा ब्रह्माजीले पनि हजुरको शरणमा परी हजुरले नै दिएको ज्ञानको प्रभावले यस जगतलाई सुतेर बिउजेका पुरुषले जस्तै गरी देख्नुभएको थियो। हे दीनबन्धु, मुक्त पुरुष समेत हजुरको चरणको आश्रय लिन्छन् भने कुनै कृतज्ञ पुरुषले कसरी तिनलाई बिर्सन सक्लान्? हे प्रभु, मुर्दा समानको शरीरले भोग गरिने इन्द्रिय एवं विषयको संसर्गले उत्पन्न हुने सुख त नरकतुल्य योनिमा समेत पाइन्छ। यस्तो विषय सुखको जो इच्छा गर्दछन् र जन्म मरणको बन्धनबाट छुटाउने कल्पवृक्ष स्वरूप हजुरको उपासना भगवत प्राप्ति सिवाय अरू कुनै उद्देश्यले गर्छन् भने तिनको बुद्धिलाई हजुरको मायाले ठगेकै भन्नुपर्दछ। हजुरको चरण कमलको सेवा गर्नाले अथवा हजुरका भक्तहरूको पवित्र तथा यस कथालाई श्रवण गर्नाले प्राणीलाई जत्तिकै आनन्द मिल्दछ त्यति त निज आनन्द स्वरूप ब्रह्ममा समेत पाइन्न भन्ने स्वर्गादिको सुखले त्यस आनन्दको के बराबरी गर्न सक्ला? कुनै पनि बराबरी गर्न सक्दैन, किनकि स्वर्गादि लोक त कालको तरबारले नष्ट हुन्छन् र त्यस्ता शुद्ध चित्त महापुरुषहरूसित मेरो बारम्बार समागम होस्। उनको सङ्गतमा हजुरका गुण एवं लीलाहरूको कथारूप अमृत पिएर आनन्दित भई संसार सागरलाई पार गर्नेछु। हे कमलनाथ प्रभु, जसको चित्त हजुरको चरण कमलको सुगन्धमा मोहित भएको छ, त्यस्ता महानुभावहरूको जो सङ्गत गर्दछ तिनीहरू हे ईश्वर आफ्नो अत्यन्त प्यारो शरीर र योसित सम्बन्ध भएका छोरा, मित्र, घर र स्वामी लगायत सम्पूर्ण स्वास्नी आदिको सम्झनासम्म पनि गर्न सक्दैन। उनले सबै कुरा बिर्सिदिन्छ। हे अजन्मा प्रभु, पशु, वृक्ष, पर्वत, पंक्षी, सरीसृप, देवता, दैत्य र मनुष्य आदिले परिपूर्ण भएको तथा महत आदि अनेक तत्त्वले बनेको हजुरको केवल यही स्थूल शरीर सगुण रूप म जान्दछु। सत्य एवं असत जति पदार्थ छन् ती सबै यसको अन्तर्गत हुनेछन्। यसबाहेक वाणी र मनले समेत जान्न नसक्ने हजुरको जुन निराकार परम रूप रहेको छ त्यसको मलाई पत्तो छैन। प्रभु, कल्पको अन्त्यमा शेषजीका शाखा स्वयं प्रकाश जुन परम पुरुष यस सम्पूर्ण जगतलाई आफ्नो उदरमा लीन गरी योग निद्रायुक्त भई शेष शय्यामा शयन गर्दछन् तथा जसको नाभि समुद्रबाट प्रकट भयो, सकल लोकको उत्पत्ति स्थल सुवर्णमय कमलबाट परम तेजोमय ब्रह्मा प्रकट भए, ती भगवान हजुर नै हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। हे प्रभु, हजुर जीवदेखि सर्वथा भिन्न अर्थात् परम पुरुष हुनुहुन्छ, किनकि हजुर नित्य मुक्त हुनुहुन्छ, ज्ञानमय हुनाले शुद्ध हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, अनादि आदि पुरुष हुनुहुन्छ, तिनै गुणको परम ईश्वर हुनुहुन्छ। आफ्नो अखण्ड चिन्मय दृष्टिले बुद्धिका सबै अवस्थाको साक्षी हुनुहुन्छ। संसारको स्थितिको निम्ति नै यज्ञका अधिष्ठाता श्री विष्णु भगवानको रूपले विराजमान हुनुभएको छ। हजुरबाट नै विद्या अविद्या आदि गरिएका विरुद्ध गतिवाला अनेक शक्ति धारा प्रवाह रूपले निरन्तर प्रकट भइरहन्छन्। विश्वलाई उत्पन्न गर्ने अनादि अनन्त अखण्ड आनन्दमय निर्विकार ब्रह्मस्वरूप हजुर नै हुनुहुन्छ। म हजुरको शरणमा परेको छु। हजुर परमानन्दमय हुनुहुन्छ भन्ने भाव लिएर जो निष्काम भावले निरन्तर हजुरको भजन गर्दछ तिनका लागि राज्य आदि भोगको अपेक्षा हजुरको चरण कमलका प्राप्ति नै भोजनको यथार्थ फल हो। यही कुरा ठिक भए तापनि गाई जसरी भर्खर जन्मेको आफ्नो बाछोलाई दुध चुसाउने गर्दछिन् तथा व्याघ्रादिबाट बचाउँदछिन्, त्यसै गरी भक्तहरूमाथि अनुग्रह गर्न सदा तत्पर रहने हजुर हामी समान सकाम भक्तलाई पनि उनको कामना पूर्ण गरेर संसार सागरबाट बचाउनुहुन्छ। आफ्नो सत्सङ्कल्पद्वारा जब ध्रुवले यसरी स्तुति गरे अनि भगवानले ध्रुवजीको प्रशंसा गर्दै भन्नुभयो, हे तपस्वी राजकुमार, तिम्रो मनमा भएको सङ्कल्प मलाई थाहा छ। तिम्रो कल्याण होस्। तिम्रो मनोरथ दुर्लभ रहेको छ। दुर्लभ भए तापनि म त्यो तिमीलाई दिनेछु। हे भद्र, आजसम्म कसैले नपाएको ध्रुवलोक मेरो कृपाले तिमीले पाउनेछौ। यो लोक परम प्रकाशले युक्त भएको छ। यही ध्रुवलोकको आश्रयले जसरी दाई गर्दा बीचमा गाडिएको काठको वरिपरि दाउनी गर्ने गोरुहरू घुम्दछन्, त्यसै गरी ग्रह, नक्षत्र र तारागणहरू, ज्योतिष चक्र एवं धर्म, अग्नि, कश्यप, शुक्र आदि सप्तर्षि गण यसको प्रदक्षिणा गरे झैँ चारैतिर चक्कर लगाइरहन्छन्। कल्पको अन्त्यसम्म रहने लोकको नाश भएमा पनि यस लोकको नाश हुन्न। यस लोकमा पनि जब पिताले तिमीलाई राज्य दिएर वन जानेछन् तब 36,000 वर्षसम्म धर्मपूर्वक पृथ्वीको पालन गर्नेछौ।
तिम्रो इन्द्रियहरूको शक्ति जस्ताको त्यस्तै रहनेछ। वनमा शिकार खेल्न गएको बेलामा जब तिम्रो भाइ उत्तम मारिनेछ, त्यस बखत उसकी आमा सुरुचि पुत्र प्रेमले पागल भएर वनमा उसलाई खोज्दा खोज्दै दावानलमा प्रवेश गर्नेछिन्। धेरै धेरै दक्षिणा दिनुपर्ने यज्ञद्वारा म यज्ञमूर्तिको तिमीले यजन गर्नेछौ र यहाँ नाना प्रकारका उत्तम भोगको भोग गरिसकेपछि अन्तकाल अर्थात् वृद्ध अवस्थामा मेरो स्मरण गर्नेछौ। आखिरमा सम्पूर्ण लोकको वन्दनीय र सप्तऋषि लोकभन्दा पनि माथिको मेरो निज धाममा जानेछौ, जहाँ पुगेपछि फेरि संसारमा फर्केर आउनु पर्ने छैन। ध्रुवद्वारा यस प्रकारसँग पूजित हुनुभएका गरुडध्वज भगवान उनलाई आफ्नो पद अर्थात् ध्रुवलोक दिएर ती बालकले हेर्दा हेर्दैमा आफ्नो लोकतिर प्रस्थान गर्नुभयो। प्रभुको चरण सेवाले आफ्नो मनोरथ प्राप्त गरेका ध्रुव पनि आफ्नो सहरतिर फर्केर आए। आफ्नो सङ्कल्पको पूर्ति भए तापनि उनको चित्त विशेष प्रसन्न थिएन। विदुरजी प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण, मायापति श्रीहरिको परमपद त अत्यन्त दुर्लभ रहेको छ र उहाँको चरण कमलको उपासनाले मात्र पाइने हो। त्यस्तो पदलाई एकै जन्ममा भेटाउँदा पनि पुरुषार्थको तत्त्व बुझेका ध्रुवले किन आफूलाई अकृतार्थ सम्झेका होलान्? मैत्रेयजी आज्ञा गर्नुहुन्छ, ध्रुवको हृदयमा आफ्नी सौतिनी आमाको बागबाणको चोट परेको थियो तथा वर माग्ने समयमा पनि त्यसको सम्झना छँदै थियो। यसै कारण मुक्तिदाता श्रीहरिबाट उनले मुक्ति मागेनन्। भगवत दर्शनले मनोमालिन्य हटेपछि त उनलाई आफ्नो भूलका निम्ति पश्चाताप भयो। ध्रुवजी विचार गर्न लाग्नुभयो, अहो, ब्रह्मचर्य व्रत धारण गर्ने सननन्दादि सिद्धहरू समेत जुन पदलाई अनेक जन्ममा प्राप्त गर्दछन्, त्यही भगवत चरणको छायालाई मैले 6 महिनामा नै पाएको हुँ। तर चित्तमा अर्कै वासना रहेकोले मैले फेरि त्यसबाट वञ्चित हुनु नपरोस्। अब हुनु पर्यो भने के अर्थ रहला? अहो, म अभागीको मूर्खता त हेर। मैले संसार बन्धनलाई चुडाल्ने प्रभुको चरण कमलमा पुगेर पनि यो वस्तु पो माग्न पुगे, जो कि एक दिन अवश्य नष्ट हुनेछ। देवताहरूले स्वर्ग भोगपछि फेरि तल खस्नु पर्दछ। यसै कारण उनीहरूले मेरो भगवत प्राप्ति रूप उच्च स्थितिलाई सहन नसकेर मेरो बुद्धिलाई भ्रष्ट गरिदिएका होलान्। नारदजीले पनि तिमी बालकै छौ, तिम्रो निम्ति मान अपमान केही छैन भन्ने कुरा ठिकै भन्नुभएको थियो। तर म मूर्खले उहाँको उपदेश स्वीकार गरिन। संसारमा आत्मा बाहेक अरू कुनै वस्तु छैन तापनि जसरी सुतिराखेको मानिस सपनामा आफ्नै कल्पनाले खडा गरेको सर्प व्याघ्रादिदेखि डराउँछ, त्यसै गरी म पनि भगवानको मायाले मोहित भई भाइलाई शत्रु मानेर व्यर्थमा द्वेषरूप हृदयको रोगले जलेछु, जसलाई प्रसन्न गराउन अत्यन्त गाह्रो रहेको छ। सौभाग्यले संसार बन्धनलाई चुडाउन सक्ने उहाँलाई आफ्नो तपस्याले प्रसन्न गराएर पनि म अभागीले उहाँसित फेरि संसार नै मागे। मरणासन्न पुरुषले चिकित्साको निम्ति आग्रह गरे झैँ मेरो यो प्रार्थना व्यर्थ रहेको छ। जसरी एउटा भिखारीले चक्रवर्ती राजालाई खुसी पारेर उनीसित चामलको भुस बक्सिस मागे झैँ म पुण्यहीनले पनि परमानन्द प्रदान गर्ने सामर्थ्य भएको श्रीहरिसित मूर्खताले गर्दा व्यर्थको अभिमान बढाउने उच्च पद माग्न पुगे। मैत्रेयजी आज्ञा गर्नुहुन्छ, हे विदुरजी, तिमी समानका हरिको चरण कमल रजको सेवन गर्नेहरू तथा स्वयं प्राप्त भएका सुख दुःखादि सबै परिस्थितिमा सन्तुष्ट रहनेहरू भगवानसित उहाँको सेवा बाहेक आफ्नो निम्ति अरू कुनै वस्तु माग्दैनन्। उता आफ्नो छोरो फर्केको समाचार सुन्दा मरेको मानिस फेरि बाँचेकोमा विश्वास नभए झैँ राजा उत्तानपादलाई म अभागीको कहाँ यस्तो भाग्य होला भनेर यस कुरामा विश्वासै भएन। तर फेरि देवर्षि नारदको कुराको सम्झना भएकोले उनलाई विश्वास भयो र आनन्दको वेगले विवश भएर यो समाचार सुनाउनेलाई उनले अति प्रसन्न भएर एउटा बहुमूल्य हार बक्सिस दिए। आफ्नो छोराको मुख हेर्न उत्सुक भएका उनी अनेक ब्राह्मण, आफ्ना कुलका बुढापाका मन्त्री र बन्धुवर्गलाई साथमा लिई उत्तम उत्तम घोडा जोतिएको सुनै सुनले मोरिएको रथमा सवार भई तुरुन्तै सहर बाहिर आए। उनको अघि अघि वेदध्वनि हुन लागेको थियो तथा शङ्ख, दुन्दुभी एवं वंशी आदि गरिएका माङ्गलिक बाजा बज्न लागेका थिए। सुनको गहनाले सिँगारिएका उनका सुरुचि र सुनीति दुवै रानी उत्तमलाई साथमा लिई पालकीमा चढेर निस्किए। ध्रुवलाई सरकारी बगैँचाको नजिक आइपुगेको देख्नासाथ महाराज उत्तानपाद झट्टै रथबाट ओर्लिहालेर धेरै कालदेखि छोरालाई भेट्न उत्कण्ठित भइराखेका उनी हत्तपत्त छोरानिर गई लामो लामो सास फेर्दै श्रीहरिको चरण स्पर्शले जसका सबै पाप बन्धन नष्ट भएका थिए त्यस्ता ध्रुवलाई प्रेमले विह्वल भई दुवै हातले अँगालो हाल्दा भए। राजा उत्तानपादको एउटा ठूलो कामना पूर्ण भयो। उनले बारम्बार छोराको मस्तक सुँघेर आनन्द प्रेमले निस्केका शीतल आँसुले उनलाई नुहाइदिए। यसपछि सज्जनहरूमा अग्रगण्य भएका ध्रुवले पहिले पिताको चरणमा ढोग गरेर उनीबाट आशीर्वाद पाई तथा क्षेमकुशको प्रश्नले सम्मानित भएपछि दुवै महारानीलाई टाउको निहुराएर प्रणाम गरे। सुरुचिले आफ्नो चरणमा निहुरिएका बालक ध्रुवलाई अँगालो हालिन् र आँसुले गर्दा गदगद भएको वाणीले चिरञ्जीवी भए भनेर आशीर्वाद दिइन्। ध्रुवप्रति सुरुचिको यस्तो नम्रताको व्यवहार भएकोले आश्चर्यको केही कुरो छैन, किनकि जसरी जल स्वयं तलतिर बग्दछ त्यसैगरी सबै प्राणीसित मित्रता गर्ने जसमाथि भगवान प्रसन्न हुनुहुन्छ त्यसको अगाडि सबै जीव निहुरिहाल्दछन्, उनीहरूको शिर जहिले पनि झुकेको हुँदछ। उत्तम र ध्रुव दुवै दाजुभाइले प्रेमले विह्वल भई परस्पर भेट गरे। एउटाले अर्काको अङ्गको स्पर्श पाएकोले दुवैको शरीरमा रोमाञ्च हुन गयो र दुवैको आँखाबाट आँसुको धारा बग्न लाग्यो। ध्रुवकी आमा सुनीतिले प्राणभन्दा पनि प्यारो छोरालाई अँगालो हाल्दा उनको अङ्ग स्पर्शले आनन्दित भएर आफ्ना सबै ताप बिर्सिदिइन्। हे विदुरजी, वीरमाता सुनीतिका स्तन उनको आँखाबाट झरेका मङ्गलमय आनन्दका आँसुले भिज्न गए र तिनबाट दुधको धारा बग्न लाग्यो। त्यस बखतमा सुनीतिको प्रशंसा गर्दै पुरवासीहरू भन्न लागे, हजुरका दुःख दूर गर्ने बालक ध्रुव धेरै दिनदेखि हराइराखेका थिए, अब त सौभाग्यले फर्केर आएका छन्। यिनले धेरै कालसम्म भूमण्डलको रक्षा गर्नेछन्। हजुरले अवश्यै पूर्वजन्ममा शरणागत भए भन्ज्याङ श्रीहरिको उपासना गर्नुभएको रहेछ। उहाँको निरन्तर ध्यान गर्ने धीर पुरुष दुर्जय मृत्युलाई समेत जित्दछन्। यस प्रकारसँग सबैबाट सत्कार पाएका ध्रुवलाई भाइ उत्तमको साथमा एउटी हथिनीमा चढाएर महाराज उत्तानपादले अत्यन्त हर्षका साथ राजधानीमा प्रवेश गरे। यति बेला सबैजना उनको भाग्यको प्रशंसा गर्न लागेका थिए। सहरमा जताततै मकरको जस्तो आकार परेका राम्रा राम्रा ढोका बनाइएका थिए र तिनको वरिपरि फलफुलको झुप्पासहितका केराका थाम तथा सुपारीका बिरुवा सुशोभित भएका थिए। ढोका ढोकामा बत्तीसहितका जलका कलश राखिएका थिए र यी कलश आमका पात, वस्त्र, फुलका गजरा तथा मोतीका मालाले सिँगारिएका थिए। यस सहरमा पर्खाल, ढोका, महल यी सबै सुनै सुनका सामग्रीले सजाइएका थिए। स्वर्गलोकमा अग्ला अग्ला शिखरले युक्त भएका विमानको जस्तो शोभा हुन्छ, त्यस्तै यिनको पनि जताततै देखिन्थे। यस सहरका चोक, गल्ली, अटाली तथा सडकमा बडारकुडार गरिकन चन्दन छर्केको थियो। जताततै लावा, चामल, फल, जौ एवं अरू अरू माङ्गलिक पूजाका सामग्री राखिएका थिए। ध्रुवजी मूल सडकबाट जाँदाखेरि सहरका सुशील स्त्रीहरू उहाँलाई हेर्न भनी जम्मा भइराखेका थिए। प्रेमले अनेक शुभ आशीर्वाद दिँदै मनोरथ सफल भएका यिनीहरूले उनीमाथि सरस्यौँ, अक्षता, दही, जल, दुबो, फल र फुलको वर्षा गरे। यिनीहरूको मिठो कुरा सुन्दै ध्रुवले पनि आफ्ना पिताको महलमा प्रवेश गरे। महामूल्य मणिहरूले सुसज्जित भएको राजभवनमा ध्रुव आफ्ना पिताद्वारा भएको लालन पालनको सुखभोग गर्दै स्वर्गमा देवताहरू बसेझैँ आनन्दसँग रहन लागे। त्यस राजभवनमा दुधको फिँज जस्ता सेता र नरम ओछ्यान ओछ्याइएका हात्तीदाँत पलङ, सुनको बत्ती भुक्ती भरिएका पर्दा, धेरै मोल पर्ने चौकी र अनेक सुनका सामान थिए। यसको स्फटिक एवं पात्राको भित्तामा रत्नै रत्नले बनेको स्त्रीमूर्तिहरूमा राखिएका मणिमय दीपकको प्रकाश राम्रोसँग झल्किराखेको थियो। यस महलको चारैतिर थरीथरीका दिव्य वृक्षले सुशोभित भएका बगैँचाहरू थिए। यिनमा भाले पोथी चराहरूको मधुर ध्वनि तथा मतवाला भमराहरूको भू भूको आवाज गुन्जायमान भइरहेको थियो। यी बगैँचामा वैदुर्य मणिको खुड्किला भएका पोखरीहरू थिए, जसमा रातो, निलो र सेतो रङका कमल फुलिराखेका थिए तथा हाँस, कारण्डव, चकेवा एवं सारस आदि पंक्षीहरू क्रीडा गरिरहेका थिए। राजर्षि उत्तानपाद आफ्नो छोराको हरिदर्शन आदि अद्भुत प्रभाव सुन्दा र नपढिकन नै यस्तो ज्ञानी र विद्वान भएको देख्दा अत्यन्त आश्चर्यमा परेका थिए। राजाले ध्रुवलाई तरुणावस्थामा प्राप्त भएको र प्रजाको उनीमाथि अनुराग भएको देखेर आफ्ना मन्त्रीहरूको सम्मति लिएर उनलाई सकल पृथ्वी मण्डलको समाचार दिए एवं आफूलाई वृद्धावस्थामा प्राप्त भएको देखेर आत्मज्ञानको प्राप्तिका लागि संसारदेखि विरक्त भई महाराज उत्तानपाद वनतिर हिँड्दा भए। यसका साथै अब यस अध्यायको पनि यहीँ समाप्त भएको छ। अब बाँकीका दिनहरूमा ध्रुवले आफ्नो राजगद्दीमा बसी प्रजाहरूको कुन तरिकाले लालन पालन गरे र कसरी ध्रुवलोकमा प्राप्ति हुनेछन् भन्ने कुरा आउँदा अध्यायहरूमा जान्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।